हामी स्क्वायर नम्बरको बारेमा कुरा गर्छौँ। लास्ट टाइम मैले तपाईँलाई स्क्वायर नम्बर त पढाइसकेको छु, तर स्क्वायर नम्बरमा पनि हामीले कसरी स्क्वायर नम्बर इन सर्टकट ट्रिक्समा फाइन्ड आउट गर्न सक्छौँ भन्ने बारेमा आज क्लासमा हामी कुरा गर्छौँ भन्नेसम्म कुरा गरेर लास्ट टाइमको क्लासलाई हामीले इन्ड गरेका थियौँ। सो आज म तपाईँहरूलाई स्क्वायर नम्बर फाइन्ड आउट गर्ने वेहरू सिकाउँछु। अब 1 को स्क्वायर त तपाईँहरूले लेख्न आइहाल्छ। 1 स्क्वायर भनेको 1, 2 स्क्वायर भनेको 4, 3 स्क्वायर भनेको 9, 4 square that equals to 16, 5 square this is equals to 25, 25, 6, 36, 7 square equals to 49, 49, and 8 square, 8 square equals to 64, 9 square equals to 81, 10 square equals to 100, 11 square equals to 121, 12 square equals to 144, 13 square equals to 169, 14 square equals to 196, 15 square equals to 225। ल, अब यसरी स्क्वायर नम्बरहरू चाहिँ आउनु पर्यो। कतिसम्म आउनु पर्यो? कम्तीमा नि 50 सम्म, 1 देखि 50 सम्मको स्क्वायर नम्बर चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, होइन? अब तपाईँहरूलाई 30 सम्म भए नि हुन त हुन्छ, तैपनि 50 सम्मै जान्नुहोस्, जानेर खासै केही बिग्रिँदैन, त्यसो भए त्यतिसम्म जान्नुहोस्। ल, अब मैले अहिले 15 सम्म लेखेँ। अब यस पछाडि हामी त्यही स्क्वायर नम्बरको बारेमा नै कुरा गर्छौँ। अब स्क्वायर नम्बर कसरी फाइन्ड आउट गर्ने त इन सर्ट भन्ने कुरा चाहिँ हामी कुराकानी गरौँ है त। ल, अब तपाईँहरूले सपोज तपाईँलाई चाहियो 17 square. 17 of whole square means हो 17 टाइम्स 17, 17ले 17लाई गुणान गर्ने, त्यसले दिने प्रडक्टेबल भ्यालु भनेको 17 को स्क्वायर हुन्छ। तर अब अहिले चाहिँ हामीले यसलाई कसरी फाइन्ड आउट गर्ने भन्ने बारेमा कुरा गरौँ। ए ल, अब तपाईँले लास्टको डिजिटलाई हेर्नुहोस्। 17 भन्ने नम्बरमा एउटा डिजिट 1 हो, अर्को डिजिट 7 हो। सो 7 को स्क्वायर गर्ने, 7 को स्क्वायर कति? 49। 49 अफ 9 मात्र लेख्ने, क्यारी ओभर अर्कोमा जोड्ने। 7 स्क्वायर 49 एन्ड यो सबैलाई मल्टिप्लाई गर्ने। 7 1 जा 7, 7 2 जा 14, 7 2 is equals to 14। उता 49 को क्यारी ओभर 4 छ, यता 14 आयो। 14 प्लस 4 भनेको दिए त 18, 18 of 8 carry over 1। So 1 square गर्ने, 1 को स्क्वायर 1, अघिको 1 जोड्दा कति भयो? 2। सो 17 को स्क्वायर कति हुँदो रहेछ? 289 हो। कसरी थोरै आयो? चेक गर्ने क्यालकुलेटरमा 17 को स्क्वायर 289 हो कि होइन? क्यालकुलेटरमा 17 इन्टु 17 गर्नुहोस्, 289 आइगएन। ल सर फेरि एकचोटि, ल अब 16 को गरौँ है त। 16 अफ स्क्वायर, यहाँ जम्मा कति हो? 16 भन्ने सङ्ख्यामा दुईवटा अङ्क छ, एउटा 6 अर्को 1। पछाडिको अङ्कको स्क्वायर गर्ने, 6 को स्क्वायर 36, 36 को 6 लेख्ने, क्यारी ओभर 3 यता जोड्नुपर्छ। अब यो सबै सङ्ख्यालाई यहाँबाट गुणन गर्दा यहाँसम्म पुग्ने, 1 टाइम्स 6 is 6, 6 2 जा 12, 12 आयो। अहिले उता कति बाँकी थियो? 3 बाँकी थियो नि क्यारी ओभर।
6को स्क्वायर 36को 3 बाँकी थियो यहाँनिर। सो अहिले 6 दुना 12, 1 12 आयो, 12 प्लस 3 कति आयो? 15, 15को 5 क्यारी ओभर 1। सो 1को स्क्वायर गर्ने 1, अहिलेको क्यारी ओभर 1 जोड्दा कति भयो? 2। सो 16को स्क्वायर कति हुँदो रहेछ? 256, 256। 16को स्क्वायर हुँदो रहेछ 256। ल, के गर्ने रहेछ भन्ने बारेमा थोरै कुरा गरौँ है त। जुनसुकै टु डिजिट नम्बरको हामीले यो वेबाट स्क्वायर निकाल्न सक्छौँ। त्यो स्क्वायर निकाल्नको लागि के गर्ने? टु डिजिट नम्बर भन्ने बित्तिकै त्यहाँ दुईवटा डिजिट छ, दुईवटा डिजिट्सहरूमध्ये लास्टको डिजिटको स्क्वायर गर्ने। के गर्ने? लास्टको डिजिटको स्क्वायर गर्ने। फर्स्टमा square of last digit, square of last digit, last डिजिटको square निकाल्ने, DIGIT digit निकाल्ने होइन, लास्टको डिजिटको स्क्वायर निकाल्ने। स्क्वायर निकालेपछि के गर्ने? वान्स प्लेसको नम्बर सङ्ख्या मात्र लेख्ने, वान्स प्लेसको डिजिट मात्र लेख्ने, वान्स प्लेसको डिजिट मात्र लेख्ने, डिजिट मात्र लेख्ने, डिजिट मात्र लेख्ने। वान्स प्लेसको डिजिट मात्र लेखेपछि जुन टेन्स प्लेसको डिजिट आउँछ त्यसलाई चाहिँ के गर्ने? त्योभन्दा अगाडिको सङ्ख्यामा लगेर जोड्ने। रिमेनिङ के गर्ने? अगाडिको सङ्ख्यामा लगेर जोड्ने। एउटा स्टेप यो। दोस्रो स्टेपमा के गर्ने? वान्स प्लेसको लेखेपछि जुन टेन्स प्लेसको डिजिट हुन्छ, टेन्स प्लेसको डिजिटलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो? टेन्स प्लेसको डिजिटलाई चाहिँ तपाईँहरूले त्यहाँ भएको प्रत्येक सङ्ख्याको प्रडक्टमा जोड्नु पर्यो। प्रत्येक सङ्ख्याको प्रडक्टमा, प्रत्येक अङ्कको प्रडक्टमा, अङ्कको प्रडक्ट भनेको गुणनफल है, ल प्रडक्टमा एड गर्ने, एड गर्ने। यदि यसमा पनि फेरि टु डिजिटको आयो भने के गर्ने? वान्सको मात्र लेख्ने र त्यसलाई अर्को टेन्स प्लेसको डिजिटलाई कहाँ लाने? फर्स्टको जुन डिजिट छ यहाँनिर त्यो डिजिटको स्क्वायर निकाल्ने। यो एक नम्बरको स्टेप भयो, यो दुई नम्बरको स्टेप भयो। अब स्टेप नम्बर 3 कता यता लेख्यौँ है अहिलेलाई, स्टेप नम्बर 3 यहाँ लेख्यौँ। फर्स्ट नम्बरको के गर्ने? फर्स्ट नम्बरको स्क्वायर निकाल्ने, SQUAR square निकाल्ने भनेको पत्ता लगाउने, पत्ता लगाउने। र जुन हामीले यहाँ क्यारी ओभर राखेका हुन्छौँ नि, टेन्स प्लेसको डिजिट राखेका हुन्छौँ नि, टेन्स प्लेसको डिजिट जोड्ने, प्लेसको डिजिटलाई जोड्ने, डिजिट एड गर्ने। कुरा यति हो, तिनवटा कुरा रहेछ। के गर्नुपर्ने रहेछ? वान्स प्लेसको डिजिटको स्क्वायर निकाल्ने, त्यसमा दुईटा आयो भने वान्सको मात्र लेख्ने, अरू क्यारी ओभर लाने, भयोभरको सबै सङ्ख्याको प्रडक्ट निकाल्ने, अगाडिबाट आएको क्यारी ओभरलाई जोड्ने, त्यहाँ पनि टु डिजिटको नम्बर आयो भने के गर्ने? वान प्लेसको मात्र लेख्ने, फेरि क्यारी ओभर कहाँ लाने? यो फर्स्टको अङ्कको स्क्वायरमा लगेर जोड्ने। पहिलो र लास्टको अङ्कको स्क्वायर निकाल्ने, बिचको सबैलाई के गर्ने? मल्टिप्लाई गर्ने। कुरा यति मात्र हो, ठिक छ? ल ओके। सो अब मलाई अहिले निकाल्नु छ 19 स्क्वायर। के गर्नु पर्यो? लास्टको डिजिटको स्क्वायर गर्नु पर्यो। लास्टको डिजिट भनेको यहाँले कति छ? 9। 9को स्क्वायर कति हुन्छ? 81। 81 भनेको दुईटा डिजिट आयो कि आएन? आयो। भनेपछि के मात्र लेख्ने? 81 भन्ने जुन डिजिट छ, नम्बर छ, यसमा 1 चाहिँ वान प्लेसको, 8 चाहिँ के हो? टेन्स प्लेसको। त्यसो भए 1 मात्र लेख्नु पर्यो, 1 मात्र लेख्ने। 8लाई कहाँ लाने? क्यारी ओभर जान्छ। यो सबैको के गर्ने? सबैको मल्टिप्लाई गर्ने। 9 1 जा 9, 9 2 times 18, 9 1 is 9 and 9 2 is 18। 18 आयो आएन? आयो। 18मा कति जोड्नु पर्यो? 8 जोड्नु पर्यो। 18मा 8 जोड्दा कति हुन्छ? 26। 26 फेरि टु डिजिट नम्बर आयो, त्यसो भएर पहिला के लेख्ने? 6 मात्र लेख्ने।
क्यारी ओभर यो 2 आउने भयो, यो चाहिँ क्यारी ओभर भयो, सिओ यहाँ लगेर जोड्ने। अब फर्स्टको के गर्ने? स्क्वायर निकाल्ने। 1को स्क्वायर कति? 1 प्लस कति गर्नु पर्यो? 2, 2 प्लस 1 भनेको 3। सो 19को स्क्वायर कति रहेछ? 361 हुँदो रहेछ। यसरी निकाल्ने। 19को स्क्वायर आयो। ल अब 23को स्क्वायर निकालौँ है त। ल 23को स्क्वायर, लास्टको डिजिट कति? 3। 3 स्क्वायर कति भयो? 9 मात्र आयो भने चाहिँ क्यारी ओभर जाँदैन। सबैलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। 2 इन्टु 3 6, 6 इन्टु 2 12, 12को 2 क्यारी ओभर 1, 2को स्क्वायर कति? 4, 4 प्लस 1 कति भयो? 5। सो 529 हुँदो रहेछ। कसको स्क्वायर? 23को स्क्वायर। अब मैले अस्ति तपाईँहरूलाई 25को स्क्वायर निकाल्ने तरिका सिकाएर गएको कि होइन? अब त्यस्तो तरिकै जान्नुपर्छ भन्ने छैन, यसरी पनि निकाल्न मिल्छ। 25को स्क्वायर निकाल्नु पर्यो। 5को स्क्वायर 25, क्यारी ओभर 2, सबैलाई मल्टिप्लाई गर्ने। 5 दुना 10, 10 दुना 20, 22, 22को 2 क्यारी ओभर 1 2, 2को स्क्वायर 4, 4 2 कति भयो? 6। 25को स्क्वायर कति हुँदो रहेछ? 625 हो कि होइन? ल अब मान्छेहरूले के पढाउँछन्? 25को स्क्वायर निकाल्न पर्यो भने पढाउँछन्, 15को स्क्वायर निकाल्न पर्यो भने पढाउँछन्, 35को स्क्वायर निकाल्न पर्यो भने पनि पढाउँछन्, तर 22को स्क्वायर निकाल्ने बेला पढाउँदैन। 27को स्क्वायर निकाल्ने कसरी पढाउँदैन? त्यसो भएर लास्टमा 5 भएको डिजिटको मात्र सिकाउँछन्। के गर्ने? लास्टको 25 लेख्ने, 5को स्क्वायर, योभन्दा एक ठुलो सङ्ख्या सम्झिने 3, प्रडक्ट निकाल्ने 3 दुना 6, 625, यस्तो सिकाउँछन्। हामी यसकै हल्ला पछि लाग्छौँ अनि लास्टमा 5 भएको अङ्क मात्रै स्क्वायर निकाल्नु पर्ने हुँदैन। यसरी टेस्टमा हरेक अङ्क 2 डिजिट नम्बरको स्क्वायर निकाल्नु पर्ने हुनसक्छ। त्यसो भएको कारणले तपाईँहरूले के गर्नु पर्यो? यो टेक्निक चाहिँ जान्नु पर्यो, यो जानेर काम छैन। त्यसो भएर यताको जानु। ल स्क्वायर नम्बर निकाल्नेमा अब कसैलाई समस्या हुन्छ? च्याट बक्समा लेख्ने। सर 45को निकालिदिउँ न भन्ने लागेको छ कि कसैलाई? ल 47को निकालिदिउँ त, 47को निकालिदिउँ होइन, 47को निकालिदिउँ। त्यसो भए 47 भनेको इक्वल्स टु लास्टको डिजिट कति? 7। 7को स्क्वायर कति हुन्छ? 49। 7को स्क्वायर कति हुन्छ? 49। 49 of 9 carry over 4, carry over सम्झिरहने 4। सबैलाई के गर्ने? मल्टिप्लाई गर्ने। 7 दुना 14, 14 चौको 56 अथवा 7 चौको 28, 28 दुना 56, 56 प्लस 4 कति आयो? 60, 60को 0 क्यारी ओभर 6, 4को स्क्वायर गर्ने 16, 16 प्लस 6 कति भयो? 22, भनेपछि 2209 हुँदो रहेछ। कसको स्क्वायर? 47को स्क्वायर 2209। सर अलि बुझेन, के बुझेन हौ? ध्यान दिएर सुनौ, क्लास टाइममा जोइन हौ अनि बुझिन्छ। 7 बजे क्लास सुरु हुन्छ, 7:20मा जोइन भइरहेछ, कहाँबाट हुन्छ? 22को निकाल्नु अरे। ल 22को स्क्वायर निकाल्नु पर्यो। 2को स्क्वायर 4, सबैलाई मल्टिप्लाई गर्ने, 2 2 जा 4, 4 2 जा 8। अब 2को स्क्वायर गर्ने कति भयो? 4, कति आयो? 484। पहिला पहिला हो, अहिले 50सम्म घोक्नुहोस्, 1देखि 50सम्मको स्क्वायर नम्बर फ्याटफ्याटै आउनुपर्छ। ल नभए number series, insert the missing character, matrix कम्प्लिसनमा हामी त्यति लजिक लाउन सक्दैनौँ, त्यसो भएर जान्नु पर्यो। ओके नेक्स्ट, अब हामी जान्छौँ क्युब नम्बरमा। कहाँ जाने हामी अब? क्युब नम्बरमा जाने। ल कस्तोलाई क्युब नम्बर भन्ने? जस्ता नेपालीमा हामी के भन्छौँ? घन सङ्ख्या भन्छौँ। अब स्क्वायर नम्बर भनेको चाहिँ दुईवटा आइडेन्टिकल नम्बरको प्रडक्ट निकाल्यो भने स्क्वायर हुन्छ। तपाईँले तिनवटा आइडेन्टिकल नम्बरको प्रडक्ट निकाल्नु भने के हुन्छ? क्युब नम्बर हुन्छ। तपाईँहरूलाई थाहै छ यो कुरा, होइन? सो क्युब नम्बर भनेको अब हामीले डिफाइन गर्दा कसरी डिफाइन गर्नु पर्यो? The product of THRE3 IDENTICL identical numbers is called cube number, is called cube number. For example, the cube number of number of 1 is तीन पटक मल्टिप्लाई गर्नु पर्यो। 1 को छ भने 1 लाई नै तीन पटक मल्टिप्लाई गर्ने, 1 नै आयो। अब 2 को चाहिरहेछ भने के गर्ने? The cube number of 2 is 2 into 2 into 2. 2 to the 4, 4 to the 8. The cube number of 3 is 3 into 3 into 3. 3 3 9, 9 3 27, 27 हुँदो रहेछ। The cube number of 4 is 4 into 4 into 4. 4 चौके 16, 16 चौको 64। यसरी हामीले के जान्नु पर्यो? क्युब नम्बर जान्नु पर्यो। यो 64 लेखेको ल, अलिक कस्तो नबुझे जस्तो देखेको जस्तो लाग्यो स्क्रिनमा। ल, अब तपाईँहरूले के बुझ्नु पर्यो भने दुईवटा सेम नम्बरहरूको गुणनफल निकाल्नुभयो भने के आउँछ? स्क्वायर नम्बर आउँछ। अब तपाईँले के गर्नुभयो? दुईटा होइन तिनवटा सेम नम्बरको के निकाल्नुभयो? प्रडक्ट निकाल्नुभयो अथवा गुणनफल निकाल्नु भने के आउँछ? क्युब।